अब साह्रै भयो भने चाहिँ साथीले त एफआइआर गर नै भन्दै थियो, अब खै हेरौँ, एफआइआरै गर्नु पनि सक्छु म कुरा। अस्तिको र आजको हेरौँ न, लुक्स नाइस। प्राउड ओनर हो नि फेरि है।
खुसी लाग्यो त तिमीहरूलाई देखेर अरे।
दामी बनाउनु भएछ त दा cafe. Hey, what's up people? It's your boy Pradeep Tamang right now with a new vlog, and yes, namaste fablo, khamrimo, sewara tashi delek, and assalamu alaikum to everyone watching this video. So अहिले चाहिँ यता घरबाट स्टार्ट है। अन्त आज फर the first time कोपा, कस्तो बनाउनु भएछ मामाले?
के?
खाना?
दामी नै हो, हेर्नु देखाइदेऊ।
दामी भएछ, दामी छ। तर सब युट्युब हो है, युट्युबबाट हेरेर पकाएको रान्नु बनाउनु चाहिँ मामाले, तर मिठो भएछ। फर the first time लाइफमा मामाले खाना बनाउनु भएको खानु पऱ्यो। Thank you. मामाले मिठो बनाउनु हुँदो रहेछ, तर युट्युबबाट सबै मामा, युट्युबबाट त। जान्छु ल, बाई बाई।
बाई।
कोपालाई पनि बाई भनौँ। कोपा र मामा हुनुहुन्छ अहिले चाहिँ यता। कोपा, मेरो युट्युबमा बाई भनिदिनुहोस् न। हजुर।
ल।
हुन्छ, बाई बाई कोपा।
बाई।
हुन्छ।
ल, कहाँ जाने घर?
हुन्छ कोपा। अब घर जान्छु कोपा। एकै दिन कस्तो डढा त डढे जस्तो लाग्यो नि त, काले त काले हो मान्छे, तर फेरि अझै बेसी काले भएछु नि हौ एकै दिनमा। हात हेर्नु कस्तो कालो भइसक्यो। आम्बो, अस्ति मिसेनलाई देखाउँदा त ठिकै काले जस्तो लागिरहेको थियो। मनहरू छु काले भएर पनि। आम्बो। Let's go. By मामा। हुन्छ। आइपुग्यो। के अरे? के हो, रिलहरू बनाउँदैछ चाहिँ सामा क्याफेको लागि? केटाहरू मर्निङ भन्दै अब।
Morning bro.
आज चाहिँ म र निहाल फर्किने, धन्नैले ठिकै टाइममा कल गरेर। साथी पनि पाइदिए फर्किने। बिस्तारै गइदिउँ ल सानो त।
ए, सिस्नु पो बाइकमा। ओए, लडिस के हो?
अम्बो, के हो? सिस्नु छ त अन्त यसको त बाइकमा। ओइ लु माम्स। क्या हाल है ब्रो? यो, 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 यो।
तुम आ गए फिर कैमरा लेके?
हाँ, हाँ भाई, आ गए, आ गए हम। क्या करोगे बोलो तो? क्या करोगे? बोल, बोल भाई, क्या करोगे? सिमला भेटिदियो अब चाहिँ। आम्बो, यति जिउ चाहिँ त दामी भएछ है। साँच्चै, किप it up साथी।
Thank you बडा।
लु साथी, बाई बाई गर्दै।
बाई।
अब चाहिँ म र नेहाल। ल, जाला है। अब हेलमेट लगाएको थिएँ। हामी हाँसेर हेलमेट चेन्ज गरिदियो नि यसले। लु, गइदिउँ म अब त। ढिलो हुन्छ नभए। लु, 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 गइदियो, गइदियो अब चाहिँ। पेट्रोल हालेर। ओ दादा, यस भनिदेऊ न यता भ्लगमा। घुम्नु गइदिएको, घुम्नु? घुम्नु गइदिएको?
मेरो साथीको सेयर गरिदिनु होला।
कहाँ गइदिएको हो तिमीहरू?
दार्जिलिङ।
दार्जिलिङ? ठिक छ, ठिक छ। अब यिनीहरू त गाडीमा नभिजी, हामी चाहिँ भिजी भिजी जानु छ। कस्तो यस्तोमा पनि गरम भएको। अम्बो, पसिना आसरी भइसकिसक्यो न म त, थेत्तेरिका हौ। जाउँ, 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 थेत्तेरिका, पसिना आसरी भइसक्यो। हिजो चाहिँ तपाईँहरूलाई मैले यो भ्यू देखाउनु सकेको थिइनँ, मलाई मेरो काम ढिलो भएकोले गर्दाखेरि। आज चाहिँ देखाएँ। आमामामामा, ओइ। चाँडैले हेलमेट चाहिँ झारिहाल्छ म भिडियो गर्ने बित्तिकै। केटाहरूले कस्तो जिस्काउँछ अब, जिस्काइ त अब। तपाईँहरूको लागि मैले यहाँ पनि आएँ, हिल्स र प्लेन्सको डिफरेन्स देख्न सक्नुहुन्छ, मजाको देख्छ। हिजो तपाईँहरूलाई देखाउन सकिनँ मैले त, मेरो काम थियो, त्यो भएकोले गर्दाखेरि सिधै काम सकेर बेलुका तपाईँलाई भेटेँ। आज चाहिँ टाइम पाएकोले गर्दाखेरि देखाएको तपाईँहरूलाई। I love Kurseong. Yes. ओइ, जाउँ है। लु आइपुगेँ हामी खरसाङ। अब चाहिँ यता चाहिँ टी गार्डन वर्कर्सहरू हुनुहुँदो रहेछ खरसाङको। अनि अब हाम्रो त मेमोरी त्यस्तो छैन है खरसाङको त। खरसाङको त छैन है। रोहिणीको चाहिँ खतरा छ तर।
के छ?
रोहिणीको थिएन सायद हो कि थिएछ पल्लवसँग हौ।
के भयो?
पल्लव, म, अभय।
ए, थिएन नि म
ए, थिएनस्? आहा, यसले मिस गरेछ। अभयले यो भ्लग हेर्दैछ भने चाहिँ भाइ याद छ होला त्यो दिनको। खतरा भएको थियो अरे आम्मा। लु, अब त गइदिनु पनि है। के काम छ घरमा चाहिँ ढिलो भएको अरे? ड्युटी? के को ड्युटी फेरि चाहिँ? ए, वर्क फ्रम होम हो? ए, ठिकै छ। यस्तो देख्दाखेरि चाहिँ गाउँै याद आउँछ हौ, यसरी पत्तीहरू टिप्दै गरेको देख्यो भने चाहिँ। दामी भइरहेको छ भ्यू पनि। गइदिउँ। यहाँ पनि भयो, कहिले आउँछु म छिटै। मार्केट जग्गा क्या दामी छ हाम्रो। Let's go. घाम लाग्यो। यो चाहिँ हामी सोनादामा छ। यस दा, आमामामा, यसरी ल। कङ्ग्रेचुलेसन्स दा, पहिला कति भयो दाले खोल्नु भएको क्याफे?
मेरो साथी।
तपाईँको नाम दा?
सत्यम।
सत्यम दा, सचिन दा। आमा, अहिले त प्राउड ओनर हो नि फेरि है।
खुसी लाग्यो त तिमीहरूलाई देखेर अरे।
दामी बनाउनु भएछ त दा क्याफे।
राम्रो भएछ है।
हजुर, रेस्टुरेन्ट भन्छ क्याफे तपाईँको रेस्टुरेन्ट है?
रेस्टुरेन्ट पनि हो, क्याफे।
क्याफे एन्ड रेस्टुरेन्टै हो।
आमामामामा।
सानो छ है क्याफे चाहिँ।
दामी दामी बनाउनु भएछ, दामी। चिटिक्कै खालके।
सानो।
यो दा लोकेसन चाहिँ तपाईँले भनिदिनु न।
यो चाहिँ छाइखोला पर्छ हो, near to Green Hill School भनेर चाहिँ दिएको छौँ हामीले।
यो क्याफेको नाम, ए, रेस्टुरेन्टको नाम चाहिँ?
टेस्ट अफ सोनादा भनेर।
टेस्ट अफ सोनादा है। हजुर। अरे रे, दामी दामी। म त छक्कै परेँ हौ। दालाई चाहिँ मैले, सचिन दालाई चाहिँ मैले कहाँ चिनेको भन्दाखेरि टम एन्ड जेरीमा। ओ सचिन दा, यो त अन्त टम एन्ड जेरी छ त अन्त। टम एन्ड जेरी छ त यो त अन्त। हाँ? योहरू त अन्त। होइन, ठिकै हो, आइडिया हो नि त, होइन र? दाले चाहिँ टम एन्ड जेरीमा काम गर्नुहुन्थ्यो है। अहिले चाहिँ दा एकदम प्राउड आफ्नै ओनर हो यता, के भन्छ, टेस्ट अफ सोनादा, होइन? अनि यो कालो कालो खालके हो। यो चाहिँ तर दामी बनाएछ नि हौ, आम्बो। कसले बनाइदिएको हो?
यो रोनक।
ए, माथि टम एन्ड जेरी बनाउनु। दा। हात कुद्ने रहेछ दाले त। रोनकले बनाइदिएको रहेछ। दामी बनाइदिएछ। गिटार चाहिँ एक्स्ट्रा रहेछ है। अँ, छ है टम एन्ड जेरीमा। अनुराग दा, गिटार हाल्नु नि छिटो। यहाँ बिट गर्ला नि, यहाँ फेरि सोनादा आउला नि सबै टम एन्ड जेरीकोहरू। तपाईँहरूकोमा क्लाउड किचन हो कि के हो त? मतलब उयोहरू हुन्छ, अर्डरहरू बाहिरतिर गरेर टक्कै जानु सक्नेहरू टाइपको?
हुन्छ, डेलिभरीहरू।
ए, त्यस्तोहरू पनि हुन्छ दाहरूकोबाट। दाहरूकोबाट एकदम बाहिर के भन्छ, तपाईँहरू घरमा कता कतासम्म हुन्छ? दार्जिलिङसम्म हुन्छ होला कि वरिपरि?
होइन, त्यहाँ हुँदैन। अब यो वरिपरि हाम्रो सराउन्डिङ्स भयो।
सोनादा? ए, हजुर।
स्कुलहरू भयो।
ए, स्कुलहरूको।
स्कुलहरूमा त्यो टेक अवे भन्छ नि।
ए, टेक अवे। ठिकै छ, बस्नु न, बस्नु। यो त कस्तो अन्त, ए, तेरो इन्टरभ्यू लिएको छुइनँ त, बस्नु त। मेरो त त्यति बेसी त छैन सब्सक्राइबर, स्टिल अब सोनादाको हुनुहुन्छ भने चाहिँ तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ सचिन दाकोमा। दा पनि होला है दा? तपाईँले कुक गर्नुहुन्छ दा?
होइन, म
तपाईँले हेर्नुहुन्छ?
हो, दुईजना, त्यस्तै हो।
ए, दुईजना दाको मजाले बनाउनु भएको रहेछ। म त खुसी लाग्यो दाको देखेर आम्मा। तँलाई के लाग्यो? सचिन दा देखिरहेको है?
आफ्नै खोल्नु।
आफ्नै खोल्नु।
दासोमा दाको।
यो नि है, अब ठुलो कुरा हो नि है। दाले मजाले टम एन्ड जेरी क्याफेमा हामी जाँदाखेरि टम एन्ड जेरी क्याफेमा बनाइदिन्थ्यो। दाले पनि अब के भन्नु, अब करेजै हो, आफ्नो आफ्नै दोकान खोल्नु है।
प्रोग्रेस हुँदैछ दाको पनि, आफ्नै स्टेपहरू लिँदैछ।
प्रोग्रेस हो। नाइस। सचिन दालाई एकदम दामी। तपाईँको क्याफे तर दामी चाहिँ दामी लाग्यो सचिन दा। है, मजाको रहेछ। सचिन दा, खाइदिउँ त। के खाएर गइदिउँ ल। लु, यो चाहिँ के हो दा?
बिबिम्बाप।
बिबिम्बाप खाइदिउँ। भोक्को आएको चाहिँ भाइहरू भनेको त खाएको जस्तो हुन्छ नि त।
तिम्रो ब्याग देखेको नि त अन्त भिडियोमा। काँक्राहरू कस्तो खाइदिएको? काँक्रा चाहिँ नपाइदिएको तिमीले चाहिँ ट्याक्कै।
आम्बो, तर त्यो काँक्रा खाएर भुँडी कस्तो दुख्दो रहेछ।
अचारसँग कस्तो खाइदिन्छ तिमीले?
अब तपाईँहरू यहीँ वरिपरिको हुनुहुन्छ भने अन्त सोनादा घुम्नु आउनु आएको छ भने चाहिँ यता आउनुहुन्छ दा, आउनु चाहिँ दाकोमा खानु। टम एन्ड जेरी मन पर्ने हुन्छ नखाँदा भने सिधै। दामी भएछ है दा।
मिठो भएछ दा।
दामी भएछ।
मिठो भएछ।
तपाईँले बनाउनु भएको है?
अँ।
मिठो भएछ दा।
त्यो अचारसँग झन् अझ मिठो हुन्छ फ्राइड राइस क्या।
मैले दालाई चाहिँ मार्केट छोप पाउँदाखेरि टक्कै कल गरिदिएको। दा भोक लाग्यो, बनाइराख्नु, ढिलो पनि भइरहेको छ भनेर। हुन्छ दा।
ओके भाइ।
Thank you so much तपाईँहरूले।
Okay man, thank you so much for coming.
हजुर।
त्यही भन्न चाहन्छु है।
दाजुहरू सम्झेर आएको है।
त्यही त, दाजुहरूलाई सोचेर त आएको एकदम।
दार्जिलिङबाट आयो भने प्रब्लम छैन, सोनादा।
सोनादामा त्यही त।
यहाँबाट ल है।
अलिकति तल म यहाँ त्यो जग्गा त देखाउनु त के देखाउनु भन्नु, उयो टक्कै त्यो स्कुलको होली क्रसको ओह्रालो।
पार्किङ पनि मिल्छ है।
पार्किङ चाहिँ मिल्छ, मैले यहाँ बाइक राखिरहेको छु मजाले। अन्त दामी थियो दा।
धन्यवाद भाइ, धन्यवाद।
तपाईँले त चाल पाइहाल्नु मलाई कतिको मिठो लाग्यो भनेर।
हुन्छ भाइ।
प्लेट
प्लेट चाहिँ चिटिक्कै बनाइदिएको नि त यहाँबाट। हुन्छ दा।
Okay, बिस्तारै।
alright. ओके दा।
धन्यवाद।
हुन्छ दा।
Thank you,
Okay, man.
हुन्छ दा। के को thank you भइहाल्छ।
निस्किँदै
आउँदै गर्नु, निस्किँदै गर्नु।
आउँदै गर्छु नि ल।
Congratulations, all the best.
Logo पनि यस्तो रहेछ है, टेस्ट अफ सोनादाको। यो चाहिँ मेरो नि फेरि फ्री वाइफाई।
मेरो।
हो। हुन्छ त, बाई बाई।
ओके।
यहाँ उयसमा चाहिँ सोनादामा चाहिँ यता के भन्छ यो नयाँ खालके मेन्यु रहेछ भनौँ भने है। सोनादामा यस्तो मेन्यु छैन नि है, तपाईँहरूले ट्राई गर्नु सक्नुहुन्छ। हेर्नुहोस् तपाईँहरू, आइया, अब जानुपर्छ, रात पनि पऱ्यो त्यही हेर्दा हेर्दै। भोक चाहिँ मेट्यो होला तेरो, ड्याममै होला। लु गइदिउँ अब चाहिँ। ओके दा, हुन्छ। हुन्छ दा। सिधाले सिधा यहीँ हो, यसबाट ओह्रालो उहीँ तल, यहीँ तल गइदिनुहोस् है। तपाईँहरू मेरो च्यानल हेर्नुहुँदैछ भने सोनादाबाट त्यहाँ गएर भाइको भ्लगबाट आएको, दादाको भ्लगबाट आएको भनेर भन्नु न। चलो, चलो। हिँड, हिँड। ल, ए, कता गयो?
के गरिदिएको? ल, साथी।
ल, बाई।
Next time.
Next time भेट्नुपर्छ। ल, बिस्तारै जा है। बिस्तारै जा है भनेको। ल। अस्ति भिडियो पनि मैले स्टार्ट यहीँ गरेको थियो, आज हेर्नु यहाँ। एन्ड त गर्दिनँ, बट स्टिल अस्तिको र आजको हेर्नु न। Looks nice. रात पनि पऱ्यो। आइपुग्यो घर पनि। के हो? के हुनुभएको?
दबाई ल्याइदिइस्?
ल्याइदिनँ।
हँ? अन्त तेरो
कल गरिहाल्थेँ तपाईँलाई दबाई भएको भए त लौ।
तेरो भरोसा गर्नु भनेको दबाई दोकान खुल्ला हुँदैन नि त राति।
कहाँ म गइनँ, त्यही भएर खुल्ला हुँदैन भनेर।
तेरो भरोसा थिएन नि त।
पोस्ट अफिसमा सामान छ भने खोइ ल्याइदिएको?
अब यति बेला चाहिँ पोस्ट अफिस पो खुल्ला हुन्छ होला। अचम्म पार्छ सबले। टाइम टाइम हेरेर हुन्छ नि त हौ।
को भरोसा गऱ्यो भने त।
दबाई, पोस्ट अफिस। थाकेको हौ आम्मामा। My God. आइया, एकछिनमा भेटौँ हौ, लुगा फेरेर। थाक्यो पुरा। आजको भ्लग एकदम राम्रो थाक्यो। अन्त दालाई पनि है, कङ्ग्रेचुलेसन्स, अहिले पनि तपाईँको क्याफे खोल्नु भएकोमा है, तपाईँको हार्डवर्क, तपाईँको प्रोग्रेस देखेर हामी पनि मोटिभेट हुन्छ है। त्यसरी नै तपाईँले पनि राम्रो राम्रो क्याफे अझै खोल्नुहोस्, अझै कता कता ब्रान्चहरू खोल्नुहोस्, दामी दामी है। अनि त्यही हो, तपाईँहरू पनि सोनादाको हुन्छ भने, किनभने सोनादा घुम्नु जानुहुँदैछ भने चाहिँ तपाईँहरू गएर त्यहाँ दाको क्याफे जानु सक्नुहुन्छ। अन्त अहिले चाहिँ यस्तो भइरहेको छ कि मेरो सोसियल मिडियामा पुरा फेक अकाउन्ट्सहरू आइरहेको छ, फेसबुकमा पनि देखेको थिएँ, इन्स्टाग्राममा पनि देखेको थिएँ। अन्त आज चाहिँ यस्तो खालको इन्सिडेन्ट भइरहेको छ। मलाई साथीहरूले त एफआइआर गर भनेर भनिरहेको छ कि एकजना लयर साथी थियो, त्यसले चाहिँ एफआइआर गर, नभए तँलाई पछि साह्रो पर्छ भन्दै थियो। अन्त अरूले एफआइआर गर्नुभन्दा अगाडि तैँले आफै एफआइआर गरेर त्यो साइबर क्राइममा दिइहाल भनेर भन्दै थियो। कसले भन्दै थियो ठिकै, कसले भन्दै थियो रिपोर्टहरू गर, रिपोर्ट त गर्दैछु त्यो अकाउन्टलाई, तर पनि त्यो मेरो अकाउन्ट मेरो अनुहार हालेर मेरै नाम, मेरो नाम भन्दामा ग्याल्बो कुनै के लेखेर त्यहाँदेखिको त्यो बिच्छाको डिटेल्सहरू राखेर मेरै फोटोहरूको त्यो स्क्रिनसट गरेर चलाइरहेको रहेछ प्रोफाइलहरू। अन्त को कोलाई टेक्स्ट गर्दो रहेछ क्या नराम्रो नराम्रो। अनि त्यसले गर्दाखेरि एकजना मेरो साथीको साथीले चाहिँ स्टोरी हालेछ त्यो टेक्स्ट मेसेजको होइन, अन्त तर फोटो चाहिँ मेरो हो नि त। सो त्यो भएकोले गर्दाखेरि त्यस्तो अब जसले पनि तपाईँले पनि मेरो भ्लग हेर्नुहुँदैछ भने त्यस्तो नगरिदिनुहोस् है, किनभने अरूलाई त्यस्तो नगरेकै राम्रो। अब तपाईँले आफ्नै फोटो लिएर पनि गर्नु सक्नुहुन्छ, बोल्नु सक्नुहुन्छ, मजाले बोल्नु सक्नुहुन्छ। अनि त्यसरी चाहिँ नगरिदिनुहोस्। अब साह्रै भयो भने चाहिँ साथीले त एफआइआर गर नै भन्दै थियो। अब खै हेरौँ, एफआइआरै गर्नु पनि सक्छु म यो कुरामा चाहिँ, किनभने पछि फेरि मलाई के भन्छ यो अरू जो जसलाई त्यस्तो टेक्स्टहरू पठायो, जो जसलाई त्यस्तो उयो नराम्रो कुराहरू भन्यो, उनीहरूले फेरि एफआइआर गर्ने मलाई साह्रो पर्छ होला भनेर नि। त्यो नाम र फोटो त मेरो छ नि त, सो त्यो भएकोले गर्दाखेरि। So everyone, this is it for vlog. I hope you guys enjoyed the vlog. यति नै थियो भ्लग। पानी त्यस्तो डरलाग्दो पर्दैछ भगवान्। Stay awesome, bindas, enjoy guys till the next video everyone. Stay fit and stay healthy as well. घर आइपुगिसक्यो, मेसिन पनि छैन रहेछ। आइया, हेरौँ अब भोलि के गर्नु, खाएको सुत्नु।